ऐतिहासिक भदौरे पूर्णिमा कार्यक्रमको औपचारिक सुरुवात।
दर्शक महानुभावहरू, तपाईँहरू हेरिराख्नु भएको छ जनशक्ति अनलाइन मिडिया। भव्य र सभ्य रूपले मनाउने मेला भने तापनि विद्यार्थीको बाक्लो उपस्थिति देखिन्छ, सुरक्षाकर्मीको बाक्लो उपस्थिति देखिन्छ, तर जनसमुदायको उपस्थिति भने एकदमै कम्ती देखिन्छ। त सत्य तथ्य कुरा यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। कर्मचारीको, विद्यार्थीको र सुरक्षाकर्मीको उपस्थिति बाक्लो देखिन्छ भने आम सर्वसाधारण जनताको उपस्थिति निकै नै पातलो देखिएको अवस्था रहेको छ। देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू।
सञ्चालनका लागि।
दर्शक महानुभावहरू, तपाईँहरू देख्न सक्नुहुन्छ विद्यार्थीको सङ्ख्या र शिक्षकहरू पोसाकमै भएको देख्न सक्नुहुन्छ। यसरी सार्वजनिक बिदा नै नभएको बेलामा चाहिँ स्कुल टोटल्ली खाली गरेर यसरी मन्त्री आयो भन्दैमा चाहिँ भिआइपीको सवारी भयो भन्दैमा यसरी सबै स्कुलै खाली बनाएर आउन मिल्छ त? र कर्मचारीहरूको पनि यहाँनिर देख्न सकिन्छ। कर्मचारीहरू आज सार्वजनिक बिदा पनि छैन, आज मुख्यमन्त्री आएको दिन हो। त्यो भएको कारणले गर्दाखेरि कर्मचारीहरू पनि कार्यालय खाली गरेर नै उपस्थिति भएको देखिन्छ। अब कार्यालयमा चाहिँ सेवाग्राहीहरू जाँदाखेरि सेवा अति आवश्यक कामको लागि कागजपत्र लिएर सेवाग्राहीहरू पुग्दाखेरि चाहिँ त्यो सेवा चाहिँ कसले प्रवाह गर्ने त? कार्यालयको कर्मचारी यहाँ उपस्थिति भइसकिसकेपछि। अब हेर्नुहोस् दर्शक महानुभावहरू, तपाईँहरू देख्न सकिन्छ विद्यार्थीको सङ्ख्या। यसरी नै विद्यालय बन्द गरेर शिक्षक र विद्यार्थीहरूले मुख्यमन्त्री आएको बेलामा उपस्थिति जनाउँदा के नयाँ कुरा सिकलाई भयो होला र? र कर्मचारीहरूले कार्यालय नै खाली गरेर सेवाग्राहीलाई सेवा प्रवाहबाट वञ्चित गराएर यहाँनिर के नयाँ कुरा सिकियो होला त दर्शक महानुभावहरू?